दर्शकवृन्द नमस्कार। सधैँ जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भएका छौँ। नुवाकोटको शिवपुरीमा हेलिकप्टर दुर्घटना भएको छ। साउन 9 गते सौर्य एयरलाइन्सको दुर्घटनापछि 15 दिनको अन्तरालमा नेपाली आकाशमा अर्को हवाई दुर्घटना भएको छ। बुधबार काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको एयर डाइनेस्टिकको 9 NGD हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका स्थित सूर्यचौरमा दुर्घटनाग्रस्त हुन पुगेको हो। हेलिकप्टरमा सवार पाइलट सहित 5 जना यात्रुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। यसअघि साउन 9 गते काठमाडौँबाट पोखरा उड्न लागेको सूर्य एयरलाइन्सको जहाज उडान भर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो, जुन दुर्घटनामा 18 जनाको पाइलट बाहेक 18 जनाको मृत्यु हुन पुगेको थियो। यो सँगै 15 दिनमा हवाई दुर्घटनामा ज्यान गुमाउनेको संख्या 23 पुगेको छ। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। हेलिकप्टरमा अन्य 4 जना चिनिया पर्यटक सवार रहेका थिए। चिनिया पर्यटकमा जुदाई टाङ पुरुष, जिली पुरुष, इयाद वु महिला र जेमिङ सी पुरुष रहेका छन्। हालसम्म 4 जनाको शव फेला परेको बताइएको छ। यसअघि सन् 2019मा एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटनामा परेको थियो। 9NAMI call sign भएको सो हेलिकप्टर चार्टर फ्लाइटका दौरान ताप्लेजुङको पाथिभरा मन्दिरबाट तेह्रथुम फर्किने क्रममा दुर्घटना परेको जानकारी छ। खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको बताइएको थियो। सो दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारीको निधन भएको थियो। विमानमा सवार एयर डाइनेस्टिक तथा यति एयरलाइन्सका प्रबन्धक निर्देशक आङछिङ शेर्पाको पनि निधन भएको जानकारी छ। आज हामीले हेलिकप्टर दुर्घटनाको अपडेट तपाईहरु समक्ष लिएर आयौँ। तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हामी यस्तै र फरक फरक अपडेट तपाईहरु समक्ष लिएर आउने गर्छौँ। आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। नमस्कार।